यहाँ हेर्नु, उहाँको सिप कस्तो दामी छ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै आउँदैछु अनि यहाँ आफ्नो आफ्नो सुर छ। नाना, पैसा दिनुभयो कि नदिकन?
मन खाने मायाले हो कि।
नाना, यो बुढासुब्बाको बारेमा थोरै भनिदिनु त, यो स्थापना कसरी भयो, यहाँ कसरी भगवान् मान्न थालियो, बुढासुब्बा कसरी नाम बस्यो?
यहाँनिर चाहिँ एउटा कस्तो किंवदन्ती चलिआएको छ भने परपूर्वकालमा चाहिँ जस त्यो एउटा हुन्छ नि सत्ययुगको पालामा चाहिँ बुढासुब्बा नाम गरेको एकदम महान मतलब जान्ने सिकारी हुनुहुन्थ्यो अरे क्या। अनि यहाँनिर चाहिँ उहाँ सिकार गर्दै गर्दै आउने क्रममा चाहिँ यहाँनिर आएर उहाँ चाहिँ आलप हुनुभएको थियो अरे। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ उहाँनिर यो मन्दिरको भित्र एउटा माटोको ठुलो ढिस्को रहेको छ। अनि त्यो माटोको ढिस्को चाहिँ उहाँको शरीर भनेर बुझिन्छ। अनि उहाँ चाहिँ सिकार गर्दै गर्दै आउने क्रममा चाहिँ यो बाँसहरू त्यो झोडीमा यस्तो काट्दै काट्दै तिरहरूले काट्दै आउँदै गर्दाखेरि त्यो समयदेखिको यो एउटा पनि बाँसको चाहिँ कुनै पनि बाँसको टुप्पो चाहिँ छैन, सबैको काटेकै जस्तो छ, तरबारले काटेको जस्तो। अनि त्यसले गर्दाखेरि यहाँ आएर चाहिँ आफ्नो मन्नतहरू माग्दाखेरि चाहिँ पुरा हुन्छ भन्ने एउटा किंवदन्ती चलिरहेको छ। यहाँनिर चाहिँ विभिन्न समयहरूमा होइन धर्मावलम्बीहरूले आस्था बोकेर आएर चाहिँ यहाँ आफ्नो उहाँहरूले चाहिँ
पूजा गर्नुहुन्छ।
पूजा गर्नुहुन्छ। त्यो पसललाई के भन्छ भन्ने
Thank you भाइ। तिमीले के कतिको बुझेको थियौ यो यहाँको बारेमा?
मैले बुझे अनुसार चाहिँ, मैले सुने अनुसार चाहिँ, बुझे पनि होइन, तिरले हानेर भुँडा जस्तो लाग्छ। काटेको, सरी, तिरले हानेर गर्दा जस्तो लाग्यो। त्यही त, तरवार त त्यत्रो हुँदैन नि त।
अनि यहाँ धेरैजना आउनुहुन्छ।
गुराँसको फेद परेछ ला, म त बुढा सुब्बाको फेद पनि हुन्छ।
गुराँसको फेद मुनि सम्झनाको छाया।
आजै गए बुढासुब्बा लेखन बासैमा।
ए अँ, त्यो गीत पनि यहीँबाट भएको। अनि अघि नानाले भन्नुभएको चाहिँ यता हो, हामी चाहिँ मन्दिरभित्र पसिनौँ। अनि यस्तै छ यहाँ चाहिँ, भगवान्मा विश्वास गर्नुहुनेहरू आउनुहुन्छ अनि कतिपय चाहिँ भिजिट गर्नकै लागि पनि आउनुहुन्छ होला, लाइक हामी जस्तो। तर हामी पनि भगवान्लाई एकदमै आस्था राख्ने मान्छे हो। म चाहिँ एक समय चाहिँ मन्दिरहरू देख्दा, भगवान्हरू देख्दाखेरि यति ढोक्थेँ, त्यही बेलामा चाहिँ म बुढासुब्बा आउँछु भनेर
ल म त ढोक्नै बिर्सेछु, अघि त्यो उयो बाँध्दा मात्रै ढोकेछु
त्यही बेलामा। अनि म चाहिँ आएर यहाँनिर के भन्छ आउने, के भन्छ, के भनिन्छ त्यसलाई, आउने इच्छा गरिहालेँ। तर बिचमा म भगवान्हरूसँग पनि अलिकति हारिसकेको मान्छे चाहिँ थिएँ, तर पनि आएँ मन्दिर।
मैले पुस गरेर लिएको है। It's mean अलिक फोर्स गरेर जम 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 भन्ने खालको भनेको क्या, पुस भनेको धक्का लिएर भन्नु।
कसम होला पैसाको भाग लाग्छ र मात्रै, नत्र भाडा चाहिँ सबै मैले दिएको छु। अब हामी निस्क्यौँ। आहा, यो उहाँले कस्तो दामी बनाउँदै हुनुहुँदो रहेछ हौ यो। क्या हो, हाम्रो टिमहरू सब हराइसक्यो त हौ। बुढासुब्बा मन्दिर दर्शन, अस्थायी प्रहरी पोस्ट चाहिँ गाउनु हुँदैछ गीत। गीत गाउनुभएको हो कि यहाँ चाहिँ वाउ, मान्छेले आफ्नो विभिन्न आस्थाहरू राखेर यहाँ चाहिँ धागो बाँध्नु हुँदो रहेछ। म चाहिँ धागो पनि नबान्नेवालामा छु। अनि हाम्रो रिता नाना पनि हुनुहुन्छ। अनि हाम्रो भाइ शुभ प्रभात, बबी माया शुभ प्रभात, हेलो।
बबीमाया शुभ प्रभात भयो अरे हिजो।
अनि
अनि अगाडि चाहिँ तैँले पेपर नहेरिकन कसरी चाहिँ माथि गएछ, त्यो साइन गर्दैनहरू पनि के लाटा त।
यस्तो दामी ठाउँमा छ,
अनि एकचोटि पनि नहेरिकन साइन गरिदियो।
मायालु माया थियो
कुनै बेला मैले त चारचोटि
मन्दिर।
हेलो।
ह्यान्डसम ह्यान्डसम देखिँदैछ,
सन्चै?
ह्यान्डसम ह्यान्डसम देखिँदैछ त क्या।
आमा ढले, म चाहिँ नानाले भनेपछि चाहिँ।
अनि आज चाहिँ
तर जति गरे पनि नाना, यो क्यामेरामा तपाईँ र नाना हुँदाखेरि म जहिले कालै हुन्छु जिन्दगीमा जहिले कालै।
होइन, नाना भिडियो बनाउँदै आउनुहुन्छ। अनि भाइ र म चाहिँ यहाँ अलिक अगाडि आइहाल्यौँ। हिजो मैले अन्तिम होला हाम्रो भिडियो भनेको थिएँ, यसरी जुऱ्यो, फेरि फेरि यसरी जुरोस्। अब शुभ भाइ चाहिँ जाँदैछ अलिक पर, करियरलाई ब्राइट बनाउनुको लागि चाहिँ होइन, अलिकति हामीलाई छोडेर जाँदैछ।
जुरोस्।
अनि त्यही अवसरमा चाहिँ हामी घुम्न आएको यता हो। अनि त्यहाँदेखि होइन के भनेदेखि नि गाइज, मेरो साथीहरू होइन, ऊ चाहिँ शुभ प्रभात भाइ यहाँ हेर न।
हजुर।
अनि ऊ चाहिँ सबैजनाले मलाई एक्लै बनाएको बेलामा उसले मलाई साथ दिएको थियो। अब ऊ पनि छोडेर जाने अरे, अनि म चाहिँ एक्लै हुने हो। अनि मेरो भ्लगमा पनि तपाईँले देख्नु हुँदैन होला। अनि यहाँ मेरो भ्लगमा के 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 कुरामा के भन्छ च्यालेन्ज गर्ने पनि ऊ थियो। अनि यसो भोक लाग्दाखेरि
अब इमोसनल हान्दै हुनुहुन्छ यहाँ मान्छे पनि।
यता चाहिँ आऊ न ब्याकग्राउन्ड चाहिँ।
लु।
अनि होइन तिमीले नि मलाई अनि कति कुरामा साथ दिएको थियौ नि त, अनि thank you.
Welcome Nana and thank you too.
मन्दिरमा आएर thank you भनेको। अनि के भन्छ अब के के भोक लाग्यो भने छिट्टो अलिक मासु धेरै लगाएर बनाएर ल्याइदेऊ है भन्न पनि पाउँदिनँ, तिम्रो होटलको खाना खान नि पाउँदिनँ। अनि अब जाँदैछौ राम्रोसँग जाऊ भन्दै म चाहिँ भ्लग बनाएको। अब के भन्छ हामी एउटै फ्यामिलीको भए चाहिँ फेरि पछि पछि भेट पनि हुनसक्थ्यो। अब यस्तै हो, कहिले कहिले कता कता के के गर्दाखेरि भेटेको मान्छेहरू त छुटेपछि छुटेको छुटेको भइन्छ, यस्तो त नहोला। तर पनि अब के छैन, जति जति समय भयो त्यति त्यति समय खुसी छौँ। बुढासुब्बा मन्दिरमा आएर दर्शन पनि गरिसकेको हामीले चाहिँ केही छैन, यस्तै हो। के भन्नु गएको त्यहाँ तिमी सुनेर? भाइ भाइ केही भन्नु छ मलाई?
के भन्नु जान्न, भन्नु छ नि नाना, अब अहिले जस्तो अब भोलि पर्सि हुँदैन तपाईँले भन्नुअनुसार होइन।
नाना यहाँ आउनु न। होइन नाना, मैले चाहिँ के भन्दैछु भने नि खासमा अब शुभ भाइ चाहिँ अब जाँदैछ नि त, जे होस् करियरको लागि अर्कै ठाउँ, कुन ठाउँ त नभनौँ होइन।
अब सत्य कुरा नै रहेछ होइन।
अनि त्यहाँदेखि मैले चाहिँ के भनेको भने अब out Of पथरी जाँदैछ।
Just out of country.
अनि मलाई पनि नराम्रो लागिरहेछ, खुसी हुनुपर्ने बेलामा म अलिक दुखी दुखी हुँदैछु। किनभने
आँसु पनि आउँदैछ।
नि नाना
आँसु आउँदा पनि किन हाँसु?
यहाँ भनिसक्नु त दिनु न नाना। किनभने शुभ भाइ चाहिँ मेरो होइन बेरोजगार टाइममा ऊ पनि बेरोजगार भएर साथ दिएको थियो नि त।
बेरोजगारी समय हामी होइन नाताले
अनि यसो केही पर्दाखेरि पनि शुभ भाइ भनेर हिम्मत आउँथ्यो होइन। अनि म घरदेखि टाढा बसेर पनि मेरो भाइ बहिनीहरूको तृष्णा मेटाइदिएको थियो। अब ऊ चाहिँ जाँदैछ, अनि त्यहाँबाट स्याट स्याट हुँदैछ। अनि रिता नाना त घरकै नाना पऱ्यो, फेरि फेरि भेट भइहाल्छ, म त अलिक टाढाको नाना पऱ्यो, कहाँ पुग्छु पुग्छु भनेर टेन्सन छ।
लडिदिनु
कस्तो राम्रो देखिरहनु भएको छ अरूभन्दा पनि। अनि हामी चाहिँ मन्दिर घुम्यौँ, जे भए पनि शुभ भाइ जाने बेलामा भगवान्हरूमा पनि हाम्रो चाहिँ अलिकति आस्था राख्छौँ।
भाइ, मेरो भिडियो पनि न।
आमा यो कति धेरै उयो गरेको क्या, यो मान्छेले लगाएको हो।
त नलाउनु,
यसरी नै विस माग्दै माग्दै लगाएको।
ए
मैले विस मागेँ भने पनि विस पुरा नहुने खालको छ हौ, त्यसरी माग्नु हुँदैन।
यता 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 यताबाट खिच्दै न,
अनि यहाँ म चाहिँ यहाँ छु।
ठाडो खिच्दै ल, यहाँबाट यसो जान्छु।
अनि अब नाना पनि, नानाले पनि भिडियो बनाउँदै हुन्छ। अनि नानाको भिडियोमा म चाहिँ के देखिनु हो भनेर यस्तो यसरी भिडियो बनाउँदै हुन्छ। अनि भाइ चाहिँ यसरी क्यामेराम्यान पनि हुन्थ्यो घरिघरि ऊ, अब क्यामेराम्यान पनि गयो। अब म लडिजानुहुन्छ है। अब मेरो गनगन गनगन गरेको भिडियोमा यति गर्नु पऱ्यो। हाम्रो त मन्दिर दर्शन पनि सकियो, के के गरियो पनि थाहा भएन।
अब टिकटक एउटा बनाउँछु नि।
शुभ भाइ टोपी लाउँदैछ यहाँ। म त टिकटक पनि बनाएको छुइनँ, किन हो थाहा छैन। यहाँनिर ल भनौँ त हाम्रो यो बुढासुब्बा मन्दिर दर्शन कस्तो भयो?
एकदम राम्रो थियो। यो चाहिँ धेरै अगाडिदेखिको हामी दुईजनाको थियो, बिचमा थपिएको है।
म थपेको यति हो।
फेरि खोइ चित्त दुखेर पित्त फुट होला मेरो भाइको बिचरा होइन। र हामी त जहाँ हुन्छौँ उसको जहिले ठाउँ हुन्छ अग्रपङ्क्तिमै हामी दुईजनाको बिचमा।
के गर्नु तर मिल्दैन र म घरिघरि अवस्था। त्यही हो, मन्दिरमा हामी पूजा भन्दा पनि यसो आएर यहाँनिर भिजिट गर्ने थियो, गऱ्यौँ। धागो चाहिँ बान्यो, अरू चाहिँ गरिएन। अनि अब म चाहिँ एक राउन्ड लगाएर आउँछु, तपाईँहरूको के के गर्नु छ गर्नु होला है। अनि यहाँनिर अङ्कलहरू टिकटक बनाउनु हुँदैछ, सबैजनाले घन्टी बजाउनु हुँदैछ यतातिर। अब जाने हो। बुढासुब्बा पहिला पूजा गर्न आएको थिएँ, अहिले त आएको पनि, अहिले त पूजा पनि खासै गरिएन। हाम्रो बुढासुब्बा मन्दिर भिजिटको भिडियो यहाँहरूले हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला भन्दै thank you for watching, bye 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 bye.
Bye bye.